बाँच्नुहुन्छ तपाईँ 100 वर्ष, नाच्दिनुहोस्।
Every year we came here for one more special reason: to see our grandmother. Her love, her smile, and the warmth she brought to this home made this village feel even more special. But this time, everything felt different. The house was still here, the hills were still beautiful, the village life was still peaceful. But the person we always came to meet was no longer with us. In this vlog, we try to hold on to those memories while experiencing the simple beauty of village life. Milking buffalo, working in the fields, cooking on firewood, eating organic food, meeting family, and feeling the peace of Gulmi again. This journey reminded us that some places never leave you, but they never feel the same without the people who made them feel like home.
Good morning, Maya. Welcome to our new vlog. माया, कहाँ जाँदैछौँ हामी? पहाड। Ready for the thrill? ल, मम्मी त्यहाँ हुनुहुन्छ अनि हाम्रो छाया यहाँ हुनुहुन्छ। फर्स्ट स्टप हामी माउली जान्छौँ, त्यसपछि तल घरतिर झर्छौँ। माया, कहाँ आयौँ हामी?
फेरि त्यही बाटो यार।
तर यसपालि अब हामी रिडीदेखि माथि जानु पर्यो, किनभने हामी जाँदैछौँ गुल्मी जिल्ला चोइगा, हजुरबालाई भेट्न, मामा माइजूलाई भेट्न, फुपू दिदीलाई भेट्न अनि घर साइलो बालाई भेट्न। सो भेटघाट कार्यक्रम हाम्रो सकेको छैन, तर हामी अस्ट्रेलिया आउने दिन ए जाने दिन एक हप्ता मात्रै छ। And we are still traveling. So much of love, guys, so much of love. अङ्कित, हामी कहाँ छौँ?
अहिले हामी बले टक्सार छौँ। पढ्नु परेन सुरुमा त। गुल्मी क्षेत्र।
बले टक्सारमा त सब भत्काएर रहेछ यार। रिडीदेखि माथि यहाँ बले टक्सारमा आएर मात्रै थोरै बाटो बिग्रेको रहेछ, अनि अलि अगाडि, नत्र त बाटो चिल्लो जे राम्रो हुँदो रहेछ बाटोघाटो ठिक छ। यता के रहेछ यार? ए, तिमीलाई थाहा?
सिटी लाउन चाहिँ धेरै बेर लाग्छ।
ल। हाम्रो मामाले यहाँ आलु रोप्नु रहेछ जताततै।
बाबु।
हजुर, ल्याउनु।
मैया।
आलु त कति राम्रो भएछ, पहिलाको पनि राम्रो थियो है भाउजू।
ए, पोहोर साल लगाएको भयो भने।
कस्तो राम्रो थियो।
पहाडतिर रोज चाहिँ एकदम राम्रो हुने कि। उहाँ देखेको चाहिँ हाम्रो हजुरबाको घर, यो हाम्रो मामाको घर, विष्णु मामाको घर यहीँ छ। यही हो पानी ट्याङ्की।
ल माइजूले मिठो बनाउनु हुँदो रहेछ कि आशाले?
ल
परिन है। के पाल्ने हेर खै त कुखुरा।
कुखुरा अब राख्ने नि त।
ए अझै राख्ने होइन?
फ्रेस बने रहेछ कि यो।
राम्रो बनाउनु, ठुलै रहेछ। ल कुखुरा चाहिँ आउँदै डुल्न गहन के, डुल्न गहन होइन मामा?
सफा फेरि यति छ कि यहाँ छँदै छैन जस्तो होला सफा के यो छ्याक्कै।
फेरि अब भिडियो नगरेर भन्नु।
ल के भिडियोमा भन्नु न मामा। ल अरू के के रोप्नु भएको त?
अहिले त अब यही त हो नि, आलु के भन्छ, सिमी, मकै,
पोहोर सालको आलु कस्तो भयो त?
लसुन, प्याज।
सानोवाला काट्नु।
यो त 10 किलो कति छ, त्यति गरौँ छ, चपाउनु सकिँदैन।
त्यो त हामी तिनटैले सँगै चबाउनु पर्छ दाँतले।
कस्तो साह्रो रहेछ त।
ल खाऊ। सक्दैन दाँत हाल न ज्याममै। ल बाई बाई। ल आशालाई के भन्न छ नि भनिहाल्नु यहाँ आज छोरी ज्वाइँलाई। ए ल हजुर यो के अरे?
रामबेडा भन्छन् त्यसलाई, टमाटर पनि भन्छन्, खान्छन्।
रुख टमाटर भन्ने यही हो।
खान्छन् क्या, हामी त खान्नौँ।
हो र।
फेरि फोटो नखिच अहिले खान्छु।
अहिले ल ल ल ल ल बन्द गर्दै।
खिच्छ कि यसले कस्तो
के जाने के?
मामा हेर कति वर्ष विदेशबाट आउनुको यहाँ भेट्न आइएछ हामी।
अनि
झोला स्कुटीमा रहेछ कि बालेमा चिफ गेस्ट गराउनु भयो।
Chief guest.
यहाँ बाला लिन आएको, बाले मलाई नि अतिथिको ठाउँमा राखिदिनु हो। कति बेला जाने हो हामी? कोही पनि होइन, तपाईँहरूमा मात्र छौँ क्या यहाँ त अहिले। सर ताली।
धेरै धेरै धन्यवाद भेरुवा बजार व्यवस्थापन समिति अध्यक्ष
पावर चल्छ पावर नेपालमा।
आफूले छोटो
बा म अब निस्किन्छु, अनि भोलि आउँछौँ बिहान, यहीँ माथिको बाटो झर्छौँ क्या हामी भोलि।
ए अङ्कित के भन्नु?
के भन्ने, यो आइसकेपछि सिधा आएर निस्किन्छु।
ओ ओ ओ खै
भाग्नुहुन्छ कि लौ अर्की खै त
के क्यामेरा कहाँ न दिदी हाम्रो? ल के यता राख्छु तलतिर, ल ढोक्छु के ल।
बाहिर।
ए ल
सबै आउट रहेछ कि बाख्राका एकैचोटि।
सबै है।
कति बस्ने?
एक हप्ता।
जम्मा।
ए मुनि ल के भयो?
कति छन् बाख्रा?
बाख्रा 15वटा बन जाने छन्। 7 कति 4वटा यिनी केटाहरू भए, 3टा सेना केटाहरू छन्, 9वटा बोके छन्, बोके पाठाहरू बाँकी बाख्रा।
ल भाइ।
नमस्ते गरिदेऊ न छिटो। नमस्ते गर। खै दे आफै परेपछि को भन्छ हेरेपछि।
पुरै भ्याए त्यो।
यो चितरा चारवटा आँखा नै, तिनवटा यो एउटा त्यसले खाइरहेको।
गाउँ आएर केही त देख्यो हाम्रो घर। आयो, who are you? Hey, who are you? Where are you?
अरू काम त छैन कि।
Who are you? खै ल ल
भाग्यमानी भयो।
ल यो पावर।
मैले चितापुस यो पावर हो कान्छा।
परदेशीको पावर सन्चै हुन्छ हजुर। यो के हो भन्नु त? ए साइली, यो के हो? के के सौगास?
चौघाँस।
त्यसरी थाहा हुन्न कि, यहाँ आउनु न। ल भन्नु त, यो के हो देखाउनु न। ल
छिटो के।
चुप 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 ल।
घाँस हो कि?
पहिला नमस्ते गर्नुहोस्, नमस्ते।
नमस्ते गरेँ कि मैले।
तपाईँ क्यामेरालाई गर्नुहोस् के।
नमस्ते हजुर। यो घाँस हो के?
के को घाँस हो के?
यो बाख्राले खाने घाँस।
यो यिनी चाहिँ के हुने यस्ता?
यो यस्तो हो क्या, यहाँ ल्या त, यहाँ हाल, यस्तो घुमाउने हो कि नै?
फलेका दाना। हो।
ल घुमा त।
कताबाट हाल्ने अरे? ए हो, त्यहाँबाट। गुड, हाल्दै जानुहोस्।
ए पुस गर्नुपर्छ।
अनि काटे हो, यस्तो काट्दै गयो क्या।
ए पुस गर्नै पर्छ, यहाँ आफै गएर।
ए आफै तान्नु आफ।
त्यसले साइज पऱ्यो भने।
भाउ चटपटे गराउनु ल। ए यस्तो गर दाइ, यस्तो गर, भाउजूले उताबाट हाल्नुहुन्छ, तैँले यो गर्दै टिकटक गर।
ए अँ।
ओए सिनेमेटिक टिकटक।
ए ल ल ल खिच्दै।
आउँछु घारिदेऊ घुम्टो मुहारमा, डुब्छु म त खोलिदेऊ।
गाना गाउँथेँ कि बुढी भएँ अब के हारौँ। भर्खरी भए त कति नाच्ने पनि थिएँ। कहाँ कहाँ लगेर देखाउने कि देखा। म त मेरो बाबै चाहिँ भन्दिनँ।
भन्नु।
कोखा कोखा ल्याएको छ, त्यही काम छ, त्यही जोस जस जता जता।
हाँस्दाखेरि उता किन फर्किनु हो नि त?
दाँत देखिन्छ भनेर त हो नि।
भाउजू वेट वेट, ल के ल्याउनु भन्नु त? खै के के ल्याउनु हाम्रो चटपटेको लागि? ल हेर्नुहोस्।
धनियाँ, खुर्सानी।
खै खुर्सानी हेरौँ त। ओ ल अब हेर्नु, अर्ग्यानिक चटपटे बनाउनु छ भाउजूले। ओए भाउजूले त भयङ्कर चटपटे बनाउनु रहेछ त। यहाँ त मैले बोला के के हो तिम्रो नाम?
माथिबाट भूत आउँछ।
हो र?
भागम भागम भागम, भूत आउँछ। ल सिया, भाग भाग, भूत आयो। अब हेर है, यहाँ माथिबाट भूत आउँछ ठुलो। किन? ल आउँछु खै। केरा त के हो?
पर्ख है, मैले ठाडो बनाउँछु।
हेर्नु, पाकेर कस्तो राम्रो भएको है। हाम्रो यही बारीको होइन?
बारीको त हो नि।
ल हेर्नुहोस्, अर्ग्यानिक केरा मजाको।
बुढो घर भन।
बुढो घरको हाम्रो
यहाँ खानालाई यहाँ थाला ल्याइछु।
थाला ल्याउनु है।
यिनी यिनी काट्नु नपाएका यिनी।
यति कालो, यति।
मलाई फेरि अलिअलि यस्तै काँच काँचै ठिक लाग्छ हौ। हुन्छ।
यो त घर केरा हो, राम्रो छ कि।
कस्तो? अब साइना, हामीलाई अब गोठको टुर दिनु पर्यो तपाईँले है।
म त दिएको दिएछु, जता जता गए नि हुने।
फेरि होइन।
यति केरा खाएपछि
नगई हुन्न कि त्यो त।
अझै खानेहरू तिमीहरूले?
खान्छन् नि, बुहारीले अँ भने।
कस्तो छ?
मैले भने त यहाँको स्पेसलै चटपटे हो क्या।
ल खाऊ।
ओ को हो हाम्रो? हाम्रो दादा आउनुभयो, दादा।
फोटोसोटो लिन लागेको के हो?
म नि तपाईँको ल ढोकिदिउँ। कहाँ पुग्नु त नि तपाईँ? ल।
के छ?
सब ठिक छ।
अब चाहिँ हामी भैँसी दुहुन लागेको, हामी यहाँ भाउजूबाट ट्रेनिङ लिन आउँदैछौँ। ऊ यसैले खाने हो पहिला हाम्रो।
पहिला यसले नखाइकन दिन्न।
ए, त्यही भएर हो। ए।
के अरे, अनमोल केसीवाला डायलग हान्न, काठमाडौँमा त यसको मोमो हुन्छ, बफ भनेको त मोमो, यहाँ त भैँसी हुन्छ।
यहाँ यसमा के छ हाम्रो? त्यो बोड्कामा के छ यता देखाउनु त।
तेल हो।
तेल केही गर्दैन।
हान्छ।
ए, हान्छ हो। ए, पहिले भन्नुपर्छ नि भाउजू, हान्छ अरे पछि नजिक गइसकेपछि। ऊ त्यहाँ सानो बाछाले नै उ गरिरह। यस्तो पुरा मजाले वास गर्ने रहेछ। तेल लगाइदिनु भयो ल। ओइ ओइ, आयो आयो।
ल, यसको मुखमा हानिदिनु त एक लट त्यसैले सर।
हाँस्यो।
हो त। उता दाइ टापुमा गराउनु पर्छ।
ल हेर्नु, एक बाल्टी आएको छ, कति धेरै फिस हो है। ल thank you भाउजू। सिया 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 ए, सिया। के गर्ने हो र हामीले अब यस्तो? भैँसीलाई हाल्नलाई ऊ त फुच्ची चढे। वेट। ल मलाई माया गरिदेऊ सिया। भरे चाहिँ पोहोर सालदेखि केरा रोप्नु थियो, पोहोर साल चाहिँ फलेको देख्न पाउनु भएन होला, तर अहिले चाहिँ हेर्नु यहाँ 100वटा बोट छ भन्ने थाहा पाएँ मैले। तल तल पनि रोप्नु भयो हुँदैछ जे होस्, केराबारी भएछ हाम्रो घर, गाउँघर होइन। सिया, भूत आउँछ अब। ए भूत आउँछ, भागो।
टन्नै छ त यहाँ त। बाख्रा कति छन्?
हँ?
बाख्रा बोका 19वटा।
19वटा, 19वटा।
बोका कतिवटा छन् त?
बोका तिनवटा छन्।
ठुल्ठुला यही हुन्, सेता दुईटा अनि यो। ए, खोर त राम्रो बनेछ।
खोर स्पेसल छ।
स्पेसल। यता के, यता नि छन्?
यहाँ त चाहिँ यहाँ भित्र थुन्ने।
ए, आफै गयो त।
ल, हेरियो।
हेरियो।
ल, यही हो।
ल।
खै त थुनेको, थुन्ने होइन।
थुन्ने होइन अहिले।
मैले अङ्गुरको बोट बल्लै देखेँ यार, यस्तो हुँदो रहेछ है।
फलेको देखेनस् यहाँ?
देखेको थिएँ, तर बिर्सिसकेको थिएँ कि यस्तो हुन्छ भने।
ल, अघि चुप।
गर्दै हाँस।
भयो।
मसा खा। मसा आउँछ क्या?
के गरेछ यसले?
सब्जी पकाएन हौ। कुन हो?
यहीँ हाल कि, झोला हाल, बिरुवाले दिन्छ।
ओ, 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 गुड मर्निङ।
यस्तै हो।
मेरो नाम टिया।
ल जाऊँ, नास्ता रेडी छ। चाउचाउ, रोटी, पिरो पिरो। आऊ खाना जाऊँ।
ल।
यसले चिप्क्याउने हो। चिप्केपछि पट्टा
ले फुस्किन्न।
फुस्किन्न।
अब यो चामल बनाएर निस्किन्छ ठ्याक्क।
अब चलाउँछु। अब चलाएपछि सकियो काम। यहाँ बोलिसु आवाज आउन्न।
ए हो?
यसैको मात्रै आवाज हो।
ओए। आइसक्यो। यहाँ हेर्न। चामल कुटाएको पहिलोचोटि देख्यौ माया तिमीले? देखेको थिएनौ? ल। गुड मर्निङ भैँसी, के छ? बाल्दैन। मैले जिन्दगीमा अचेल बार बार यही लेसन सिक्दैछु।
फेरि तिमीले आफैलाई एक्सपिरियन्स पनि गरेको कि नै?
गरे हो कि बुढीले भनेको सुन्नुहोस्। म तपाईँहरूलाई कतिचोटि भनौँ, म आफैलाई कतिचोटि सम्झाऊँ, म आफै बिर्सिन्छु।
तर फेरि अन्तमा म फेरि भन्न चाहन्छु कि बुढीले भनेको मान्नुहोस्, सुन्नुहोस्,
नत्र के हुन्छ?
नत्र दुःख पाइन्छ।
मैले जसरी भने कि
कडी पत्ता हो।
कस्तो दामी उहाँको जस्तो छ हामीले खानेवाला बुटोलको बरु त्यस्तो छ, यस्तो छैन।
ओए है, स्ट्रङ है। त्यो त अझै बत्तीलाई बच्चा जस्तै छ अहिले त। ऊ आँप। हाम्रो यहाँको पनि घुमघाम सकियो, भेटघाट कार्यक्रम सकियो। जानुभन्दा अगाडि मलाई एक चिज भन्नु मन थियो। यहाँ आएको बेलामा it's a right time. मैले नि अस्ति भर्खर थाहा पाएको। अहिले चाहिँ अब हजुरआमा बित्नुभन्दा अगाडि चाहिँ हाम्रो ड्याडीले बाहिरै बाहिरै हुनुभयो। इन्डियन आर्मीमा 16-17 वर्ष गयो। अहिले बहराइन डिफेन्स फोर्समा हुनुहुन्छ। आफूले काम गर्न लागेको 36 वर्ष, 36-38 वर्ष हुन लागिसक्यो बाहिर। अब हरेक वर्ष साल 2 सालमा एक महिनाको छुट्टीमा आउने, आउने भेट्ने, आउने भेट्ने मात्रै हुन्थ्यो। मम्मीले मलाई के भन्नुभयो भने यो वर्ष चाहिँ हाम्रो ड्याडी चाहिँ अब फिनिस आउने भन्नुभएको थियो। तर कुरा कहाँ छ भने फिनिस आइसकेपछि ड्याडीको चाहिँ मेन विस चाहिँ के रहेछ भने आमालाई चाहिँ घरै ल्याएर टेक केयर गर्ने सोच्नु भयो रहेछ। 5-6 महिना 1 वर्ष होइन, अब जति सक्नुहुन्छ। अब खासै आमा पनि उता बुटोलतिर खासै बस्नुहुन्न, किनभने यहीँ बानी लागेछ, यताउति हिँड्न सजिलो हुन्छ, सबै यहीँ छ, यहीँ बस्ने भन्नुहुन्छ। त्यही पनि ड्याडीले चाहिँ एक मनले चाहिँ त्यो सोच्नु भएको रहेछ, स्याहार सुसार गर्ने कहिले गर्न पाउनु भएन, कहिले त्यस्तो मौका पनि भएन। अनि त्यस्तै त्यस्तै भयो भनौँ। अहिले चाहिँ अब आमा बितिसकेपछि हाम्रो ड्याडी त आउनुभएको थियो, कहिले मौका आएन। मलाई साह्रै नराम्रो लाग्छ। अनि जिन्दगीभरि अब त्यो चिज गर्न नपाउँदा रिग्रेट जस्तो भयो जस्तो लाग्छ मलाई ड्याडीलाई। अनि त्यो सुनिसकेपछि मलाई नै साह्रै नराम्रो लाग्थ्यो होइन। तपाईँ हामी पनि हामी धेरै जसो बाहिरै बस्छौँ यताउति, अब स्कुल डेज कलेज डेज त हो सँगै, त्यसमाथि पढाइसढाइ त्यतिखेर के हुन्छ हुन्छ। अनि पछि कमाउनु लागेपछि त्यही हामी पनि बाहिरै भइन्छ। पछि हल्का सेटल भएपछि बच्चा बच्ची भएपछि फेरि उतै उतै भुलिन्छ। यिनी यिनी कुराहरू हुन्छन्, व्यवहारले पनि च्याप्दै च्याप्दै जान्छ। बिहा गर्नुपर्ने हुन्छ, पढ्ने, फ्यामिली, आफ्नै फ्यामिली गराउनु पऱ्यो होइन। सो त्यो बिचमा चाहिँ यो चिजहरू चाहिँ मिस आउट हुँदो रहेछ, जुन चाहिँ हाम्रो ड्याडीबाट नि भयो भनौँ। जुन आखिरी त्यो थियो सँगै बसेर टाइम स्पेन्ड गर्ने, अनि त्यसले चाहिँ मलाई एउटा डिप रियलाइजेसन चाहिँ भयो होइन। मलाई पनि अब जिन्दगी कसको के छ कसैलाई केही थाहा छैन। We have to give our best, take care अनि take care of your parents. ल माया गर्दै एकचोटि, ल ल बाई बाई, उता रे उता उता, ल ख्याल गर ल।
माया गरिदेऊ।
ए आज त सबलाई म हिँडिदिन्छु नि। ल साइली आमा bye, miss you, bye bye.
अब दियोहरूलाई बिहा गरिदिने हो नि।
आफै गरिहाल्नुहुन्छ। आफै गर्नुहुन्छ।
आफै गर्छ भन्छ। अब साथीहरू छोइन्छन् के रे?
खोज्नु।
अब अङ्क लाग्ने भयो यो के रे होइन?
तपाईँले खोज्दै गर्नु यहाँ।
मैले खोजेकाले नि हुन्न डाँकालाई, मैले खोजेकाले हुन्छ।
होला, खै खोज्नु न, हेरौँ।
अलि हुन्न। सुख शान्ति आनन्द होस्। मेरो नाति अलि धेरै ज्ञानी भएस्। ल पैसा अलि धेरै बनाएर दिएस् नि।
ल।
यो राखेस् नि, मास्ने होइन नि, यो बुवाले दिएको भनेर कति आइरहने हो त थुपारेस्।
ल हेर्छु।
हुन्छ?
हुन्छ।
अँ।